मेन पावरसम्म गएर आउनु पर्यो भनेर साथी पनि आउँछु भनिरहेछ, अन्त मेन पावरमा एकचोटि जानु पर्यो भनेर क्या बुवा।
मेन पावर रे?
हजुर।
खोइ हिजो अस्ति त यो विषयमा केही कुरै गरेको थिएनौ त, एक्कासी यो मेन पावर भूत कसरी चढ्यो तिमीलाई?
होइन बुवा, त्यो साथीले पनि मलाई भन्यो एकचोटि चाहिँ बाहिर जाउँ अनि 2-3 वर्ष यसो बसेर आउँ भनेर उनीहरूले पनि कुरा गर्न थाल्यो, अनि म पनि पो जाउँ कि भनेर क्या बुवा।
तिमीलाई विदेश जानुपर्ने आवश्यकता के छ? तिमीलाई सबै चिज पुर्याइदिया छँदैछ,
ए होइन क्या बुवा, त्यो आवश्यकता त्यो छैन, हजुरले सबै पुऱ्याइदिनु भएको छ, मलाई थाहा छ। भए पनि साथीहरूले जाउँ भनेर चाहिँ एकचोटि म जाँदा चाहिँ के हुन्छ त?
अनि जान पर्यो चाहिँ किन? सबै यहाँ छ।
अब त्यहाँ बुझ्ने, त्यहाँ हेर्ने के कस्तो छ वातावरण, कस्तो के छ, अब विदेशको ठाउँ कस्तो हुन्छ के हुन्छ भनेर जानु मन लाग्यो क्या मलाई चाहिँ। म त जान्छु।
सबै भएका केटी जति सबै विदेश गइसकेपछि यहाँ चाहिँ केटाले केटी पाउन गाह्रो भइसक्यो। केटाहरू विदेशमा काम छोडेर नेपालमा आएर हाम्रो आफ्नै ठाउँमा आएर काम गरिरहेका छन्।
ए बुवा पनि केटी पाउन छोरो भन्नुहुन्छ, म एकजना गएर चाहिँ अनि सबैले नपुग्ने हुन्छ त?
छोरी तिमी जस्तै एक एकजना गएर गएका हुन् के सबैमा?
हो, म त जान्छु, म एकचोटि गएर आउँछु, हुँदैन, म त एकचोटि जान्छु।
अँ होइन छोरी, मलाई तिमीले यो कुरा गर्दै नगर, मलाई भन्नै पर्दैन।
मलाई पैसा हालिदिनु, म जाँदाखेरि बाहिर जानलाई पैसा चाहिँदैन त?
के को पैसा भने कति लाग्छ?
अब त्यो बुझ्नुपर्छ गएर, आज म बुझेर आउँछु, साथी पनि आउँदैछ त्यहाँ।
मैले बुझेअनुसार कुवेत जानलाई 4 लाख 5 लाख रुपियाँ लाग्छ हो।
लाग्दैन कुबे जानलाई बुवा, त्यति लाग्दैन। अब ऊ दलालीले खाइदियो भने त लाग्ला, अब लाग्दैन।
खै लाग्छ लाग्दैन मलाई थाहा भएन, त्यति लाग्छ भन्ने मैले सुनेको छु। त्यहाँ त्यो दलालीलाई खुवाउने पैसा, जाने पैसा, त्यो पैसाले यहीँ बसेर केही एउटा गर न। तिमीलाई के चाहिँ व्यापार गर्ने इच्छा छ त्यही गर, छ नि यहाँ।
होइन, म एकचोटि चाहिँ गएरै आउँछु।
मबाट
कति मान्छेहरू गएको छ त, केटीहरू कति गएको छ त बुवा?
तिमी कति जिद्दी गर्छौ? कति केटी गएका छन्, यहाँबाट गएका त छन् हो, उताबाट बाकसमा प्याक भएर आएका पनि त तिमीलाई थाहा छ छैन? आफ्नै देशमा त यस्तो छ, बचेर हिँड्न गाह्रो छ, पराई मुलुकमा के होला?
अब त्यो त आफ्नो आफ्नो भाग्य होला नि बुवा। अब म एकचोटि गएर आउँछु, मलाई त एकदम जान मन लागेछ। अब यहाँ बसेर पनि के गर्ने क्या बुवा, भन्नु न, अब के गर्ने यहाँ बसेर चाहिँ? यहाँ गर्ने के काम छ हामीले भन्नु त? पढेर के गर्नु?
यत्रो बच्चा सानैदेखि हुर्काएर पढाएर बढाएर यत्रो बनाई, अब अहिले तिमी मलाई चाहिँ सिकाउने भयो। बाउले भनेको कुरो के छोरछोरीलाई नचाहिँदो कुरो भन्छ? बाउले पनि केही कुरो बुझ्या हुन्छ।
होइन के बुवा, मैले तपाईँलाई सिकाएको होइन क्या, म चाहिँ एकचोटि गएर आउँछु, अरू साथीहरूले जाउँ भनिराखेको छ, एकचोटि यसो घुमेर हेरेर कस्तो हुँदो रहेछ के हुँदो रहेछ, त्यो मलाई एकदमै जानु मन लागिरहेछ क्या। एकचोटि गएर त आउँछु म।
होइन छोरी, होइन, मबाट हुँदै हुँदैन, मबाट पैसा हाल्ने कुरा नै हुँदैन।
पैसा चाहिँ हालिदिनु बुवा फेरि।
म तिमीलाई चाहिँ विदेश जाऊ म भन्दा पनि भन्दिनँ।
म भरे आमासँग पनि सल्लाह गर्छु, आमालाई पनि भनिदिइराख्नु। मैले आमा भेटिनँ अहिले, कता जानुभयो?
यस्ता कुरा छोडिदेऊ। तिमीहरूका आमा छोरीको सल्लाहले मात्रै हुँदैन, विदेश जाँदा हुँदै हुँदैन छोरी। यहीँ बस, नेपालमा यहीँ बसेर आफ्नै देशमा बसेर हरेक गर्न सकिन्छ। इच्छा शक्ति हुनु पर्यो, इच्छा हुनु पर्यो नि त।
ल भन्नु न त, यहाँ मलाई देखाउनु नि त बुवा, मैले यहाँ के गर्ने भन्नु नि त। ल मैले के काम गर्नु यहाँ भन्नु त?
तिमीलाई के चाहिँ काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भन न।
अब गर्ने खोइ के छ त, केही छैन त गर्नलाई, के चाहिँ यो गर्छु भन्नु त? अब खै देखाउनु त मलाई बुवा। ल
हरेक छैन, हरेक छैन। यहाँ हेर यत्रो जग्गा हेर बाँझो बसिरहेछ, हँ यो कसरी छैन? यसो
अब म कुटु कोदालो खन्न जानु अब?
त्यहाँ गएर चाहिँ के त्यहाँ चाहिँ बोटा टिपेर ल्याउँछौ छोरी? बोटा टिपेर ल्याउने हो? यहाँको भन्दा बढी दुःख गर्नुपर्छ त्यहाँ गएपछि। हँ यत्रो हेर बाँझो, यहाँ हामीले टनेल बनाएर तरकारी खेती गर्यो भने कति हुन्छ?
होइन क्या बुवा, त्यो दुःख त नि मान्छेले नै सिप सिकेको हुँदैन, मान्छेले केही काम नसिकिकन गएको हुन्छ अनि दुःख पाउँछन् क्या बुवा।
हँ
मलाई पनि थाहा छ क्या अलिअलि, मैले त अब के अलिअलि मसँग सिप छ, अलिअलि मैले केही कुराहरू जानेको छु होइन, त्यो अनुसारले त म त के अरे जानु सक्छु नि त बाहिर।
ल भयो छोरी, भयो भयो, मलाई टाउको भयो भयो।
अब सिपै नसिके मान्छेहरू ए गएर मेनपास जान्छ, पैसा यति यति बुझाइदिन्छन् अनि खाइदिन्छ दलालीले, अनि त्यहाँबाट फस्यो अनि नराम्रो।
तिमीलाई यो कानमा नि, यो कानमा यो विदेश जाने भूतको चाहिँ कुरा कसले सिकाइदियो? जति पनि लाग्दैन त।
होइन, मलाई चाहिँ एकदम जान मन लाग्यो, एकचोटि चाहिँ गएरै आउँछु बुवा।
म हुँदै हुँदैन, म तिमीलाई जाऊ भनेर म भन्दा भन्दिनँ, म दुई पैसा दिनेवाला पनि छैन, म दिने पक्षमा पनि छैन, तिमीलाई पठाउने पक्षमा पनि छैन। अब हामीलाई कसले हेर्छ? हँ
हेर्न त मैले हेर्ने हो नि बुवा, कसले हेर्छ क्या, अरू अर्काले आएर हेर्दैन नि त।
हो, तिमी विदेश बसेर हामीलाई त्यहाँ एउटा सिटामल किनिदिने मान्छे हुँदैन। पल्ला घरका भनौँ त्यहाँ पनि हामी जस्तै बुढाखाडा छन्, अर्को घर आएर बुढाखाडा छन्।
अनि अहिले त हट्टकट्ट हुनुहुन्छ त तपाईँ, अनि हट्टकट्ट हुनुहुन्छ त नि।
हँ के सधैँभरि यत्तिकै हुन्छ होला?
अनि 1-2 वर्ष त्यसपछि म आइहाल्छु नि।
हँ
अनि म त जान्छु बुवा, तपाईँ जेसुकै भन्नु, आमालाई पनि भनिदिइरहनु, म जान्छु।
2 वर्षको कुरा भयो।
बरु म अहिले आज बुझेर आउँछु, अनि अब पैसा के कति लाग्छ कसो लाग्छ मलाई पैसा दिनु।
जति जति भने यत्रो गरेर पढाए पढाए गुना 16 दुना 8 भने जस्तो। हँ आफ्नै जिते,
8 8 भयो नि, 8 दुना 12 भयो नि, 16 भयो नि, मलाई थाहा छैन। म चाहिँ एकचोटि गएर आउँछु।
हाम्रो माया लाग्दैन।
माया त किन नलाग्ने बुवा, माया लाग्दैन आफ्नो आमा बाउको?
बाबामा माया हुँदैन?
हुन्छ, लाग्छ। त्यही तपाईँहरूले सुख पाउनुहुन्छ कि पछि अलिअलि पैसा कमाएर केही राम्रो भएर म आएँ भने तपाईँहरूलाई पनि राम्रो हुन्छ।
यत्रो भएको छोरी हो
तपाईँहरूले कति दुःख गर्नुहुन्छ क्या यहाँ।
होइन? तिमीलाई किन भने तिमीले पैसा कमाउनु पर्ने के छ? हेर हाम्रो यहाँ त हेर 1 रुपियाँ जग्गा बेच्यो भने मस्त पुग्छ त।
सबैले जग्गा बेच्दै होइन त सबै सकिन्छ, कहाँ गएर बस्नु? किन बेच्नु पर्छ जग्गा चाहिँ?
सकेर सकिन्छ? हाम्रो पुस्ताले जति पुग्ने छ कमाउनु
कमाउने पो हो त, जग्गा बेचेर गर्ने। म त जान्छु बुवा, म
बेचेर खाने भने होइन, त्यो भएको पैसा लगानी गर्ने हो, त्यहाँको पैसा त्यही लगानीले आउँछ यहाँ।
लु होस्। अब म तपाईँको ए त बुवा, तपाईँ धेरै मलाई किचिच नगर्नु कि, मलाई तपाईँको कुरा सुन्दिनँ म। एकचोटि बाहिर जान्छु। म चाहिँ अब हिँडेँ, म मेन पावर एकचोटि बुझेर आउँछु। आमालाई भनिदिनु त्यहाँ कहाँ गयो भने त मेन पावर गयो भनिदिनु, म गएर आउँछु एकचोटि।
के त हाम्रो केटी